नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले तीनवटा रोचक लोककथाहरू लिएर आएको छु। पहिलो कथा अर्काको कारण। एक समयको कुरा हो, फिकरी नामक गाउँमा रामदास नामका एक महात्मा बस्ने गर्थे। उनी उच्च वैरागी थिए, अर्थात् सांसारिक मोहबाट मुक्त थिए। तर उनी हरेक दिन ठूलो बजारमा गएर भजन गाउने र उपदेश दिने गर्थे। त्यही बजार उनको लागि भजन कीर्तनको माध्यम थियो। उनी राम नाम जप्दै मानिसहरूलाई उपदेश दिन्थे, तर उनी लामो समय लगाउँदैनथे। छोटो र सरल उपदेश दिएर मानिसहरूलाई जीवनको सार सिकाउँथे। जब कसैले आफ्नो समस्या लिएर आउँथ्यो, उनी भन्थे, यो समस्या तिम्रो आफ्नै होइन, अर्काको कारणले तिमी दुखित छौ। आफ्नो जीवन आफ्नै हातमा ल्याऊ। रामदास महात्मा धेरै सरल जीवन जिउने गर्थे। उनी कुनै पनि कुरामा फिक्री गर्दैनथिए। गाउँका मानिसहरू उनीसँग आएर आफ्ना दुःख सुनाउँथे। कोही भन्थे, महात्माजी, मेरो छिमेकीले मलाई सताउँछ, म कसरी खुसी रहूं? रामदास हाँस्दै भन्थे, उसको काम उसको, तिम्रो खुसी तिम्रो। अर्काको कारणले किन आफूलाई दुखित बनाउँछौ? जस्तो छ त्यस्तै स्वीकार गर, तिमी आफ्नो शान्ति गुमाउने छैनौ। एक दिन गाउँका एक धनी व्यक्ति जसको नाम बद्री थियो, महात्मा रामदास कहाँ आए। बद्री धेरै चिन्ता गर्ने व्यक्ति थिए। उनीसँग धन सम्पत्ति त थियो, तर उनी सधैँ अर्काको कुराले चिन्तित हुन्थे। छिमेकीले के भन्छ, आफन्तले के गर्छ, व्यापारमा साझेदारले के गर्छ, यी सबै कुराले उनको मन अशान्त रहन्थ्यो। उनी महात्मा कहाँ पुगेर भने, महात्माजी, म सधैँ अशान्तिमा रहन्छु, अर्काले मलाई दुःख दिन्छन्, म कसरी शान्ति पाऊँ? महात्मा रामदास मुस्कुराएर भने, बद्री, तिमी अर्काको कारणले चिन्तित छौ। म तिमीलाई एउटा कथा सुनाउँछु जसबाट तिमीले सिक्न सक्छौ। त्यसपछि महात्माले कथा सुनाउन थाले। धेरै पहिलेको कुरा हो, एउटा जंगलमा एउटा गुरु र उनको शिष्य बस्ने गर्थे। गुरु सधैँ शान्त रहन्थे, तर शिष्य सधैँ चिन्तित रहने गर्थ्यो र अर्काको कुराले प्रभावित हुने गर्थ्यो। एक दिन शिष्यले गुरुलाई सोध्यो, गुरुजी, म किन सधैँ चिन्तित रहन्छु? अर्काले के गर्छ, त्यसले मलाई सधैँ प्रभावित गर्छ। गुरुले भन्नुभयो, आऊ म तिमीलाई देखाउँछु। उनीहरू जंगलमा हिँडे। बाटोमा एउटा ठूलो रुख थियो जसको छायामा एउटा कुकुर सुतिरहेको थियो। अचानक एउटा बाँदर आएर कुकुरलाई जिस्काउन थाल्यो। बाँदर उफ्रियो, चिच्यायो, कुकुरलाई ढुङ्गाले हान्यो। कुकुर जाग्यो, भुक्यो, तर बाँदर भाग्यो। कुकुर फेरि सुत्यो। शिष्यले सोध्यो, गुरुजी, यो के हो? गुरुले भन्नुभयो, देख्यौ, बाँदरले कुकुरलाई दुःख दियो, तर कुकुरले त्यसलाई आफ्नो मनमा राखेन। यो भुकेर चुप लाग्यो र फेरि सुत्यो। तर यदि तिमी त्यो कुकुर हौ भने तिमी सधैँ बाँदरको बारेमा सोचिरहन्थ्यौ, रातभर निदाउन सक्दैनथ्यौ। अर्काको काम अर्काको, त्यसलाई आफ्नो जीवनको कारण नबनाऊ। शिष्यले ज्ञान प्राप्त गर्यो र ऊ पनि शान्त भयो। महात्मा रामदासले कथा सुनाइसकेपछि बद्रीलाई भने, देख्यौ, तिम्रो समस्या अर्काको कारण होइन, तिम्रो आफ्नो सोचको कारण हो। अर्काले के गर्छ त्यसलाई आफ्नो मनमा स्थान नदेऊ, आफ्नो कर्म गर, शान्ति मिल्छ। बद्रीले यो कुरा बुझ्यो र उसले जीवन बदल्यो। ऊ चिन्ता गर्न छाड्यो, अर्काको कुराले प्रभावित हुन छाड्यो। गाउँमा सबैले रामदास महात्माको उपदेशबाट सिके। उनी सधैँ बजारमा गएर भजन गाउँथे र मानिसहरूलाई भन्थे, जीवन छोटो छ, अर्काको कारणले आफूलाई दुःख नदेऊ, राम नाम जप, शान्ति पाउँछौ। यो कुरा सुनेर गाउँका मानिसहरूले बुझ्दै गए कि खुसी आफ्नै हातमा हुन्छ। रामदास महात्मा जस्तै उनीहरू पनि सरल जीवन जिउन थाले। एक दिन बद्रीले आफ्नो छोरालाई भने, बाबु, जीवनमा अर्काको कारणले दुखी नहौ, आफ्नो बाटो आफै बनाऊ। फिकेरी गाउँका मानिसहरू शान्ति र खुसी साथ जिउन थाले। महात्मा रामदासको उपदेशले उनीहरूलाई सिकायो कि जीवनमा दुःख अर्काको कारणले होइन, आफ्नै सोचको कारणले आउँछ। यदि हामी आफ्नो मनलाई नियन्त्रण गर्छौं भने कुनै पनि अर्काको कामले हामीलाई प्रभावित गर्न सक्दैन। एकपटक गाउँमा एउटा ठूलो मेला लाग्यो। सबै मानिसहरू जम्मा भए। महात्मा रामदास पनि त्यहाँ गए। त्यहाँ एक व्यापारी थियो जसको व्यापारमा घाटा भइरहेको थियो। ऊ चिन्तित थियो किनकि उसको साझेदारले धोका दिएको थियो। ऊ महात्मा कहाँ गयो र भन्यो, महात्माजी, मेरो साझेदारले मलाई ठग्यो, म कसरी खुसी रहन सक्छु? महात्माले भने, त्यो उसको कर्म हो, तिम्रो होइन। तिमी आफ्नो कर्म गर, नयाँ सुरुवात गर, अर्काको कारणले आफ्नो जीवन बर्बाद नगर। व्यापारीले यो कुरा मान्यो र उसले नयाँ व्यापार सुरु गर्यो। चाँडै नै ऊ सफल भयो। अर्को घटना, गाउँकी एक महिलाको छिमेकीसँग झगडा भयो। ऊ महात्मा कहाँ पुगी र रोई, महात्माले भने, बहिनी, उसको बोली उसको, तिम्रो कान तिम्रो, किन सुन्छौ र चिन्तित हुन्छौ? आफ्नो काम गर, शान्त रहौ। महिलाले यो कुरो अपनायो र उनीहरूको झगडा समाप्त भयो। यसरी रामदास महात्माको जीवन नै एक उदाहरण थियो। उनी सधैँ भन्थे, संसारमा दुःख आउँछ, तर त्यसलाई आफ्नो मनमा स्थान नदेऊ। राम नाम जप, सबै ठिक हुन्छ। समय बित्दै गयो। रामदास महात्मा बुढा भए, तर उनको उपदेश सधैँ जीवित रह्यो। गाउँका मानिसहरू उनलाई सम्झेर भन्थे, महात्माजीले सिकाएको कुरा सत्य थियो। दुःख अर्काको कारणले होइन, आफ्नै कारणले हुन्छ। दर्शक तथा श्रोतावृन्द, यो कथाबाट हामी सिक्छौं कि जीवनमा अर्काको काम, बोली वा व्यवहारले हामीलाई प्रभावित गर्नु हुँदैन। आफ्नो खुसी आफैमा खोज्नुपर्छ, चिन्ता बिना जिउनुपर्छ। यसैमा जीवनको सार छ। लागौं अर्को कथातर्फ। कथाको शीर्षक गरीब ब्राह्मण र तीन ठगहरू। एक समयको कुरा हो, एउटा सानो गाउँमा शम्भु दयाल नाम गरेको एक गरिब ब्राह्मण बस्थ्यो। त्यो गाउँ हरियो खेतहरूले घेरिएको थियो, जहाँ किसानहरू दिनभरि मेहनत गर्थे। तर शम्भु दयालको जीवन भने निकै कष्टपूर्ण थियो। ऊ विद्वान थियो, तर खेतीपाती वा कुनै व्यापार गर्दैन थियो। ऊ केवल पण्डिताईको काम गर्थ्यो। गाउँघरमा पूजापाठ, यज्ञ हवन गराएर केही दक्षिणा पाउँथ्यो। त्यसबाट नै ऊ आफ्नो परिवारलाई मुस्किलले पाल्थ्यो। उसकी पत्नी र साना छोराछोरीहरू थिए, जो सधैँ भोको हुन्थे। घरमा कहिले अन्न हुन्थ्यो त कहिले हुँदैन थियो। शम्भु दयाल सधैँ सोच्थ्यो, भगवानले मेरो भाग्य किन यस्तो बनाउनु भयो, मलाई पनि धनी बनाइदिनुहोस्। एक दिन भाग्यले शम्भु दयाललाई धेरै खुसी दियो। ऊ एउटा धनी यजमानको घरमा यज्ञ गराउन गएको थियो। यज्ञ सफल भयो र यजमान खुसी भएर उसलाई दक्षिणामा एउटा राम्रो मोटो घाटो बाख्रो दियो। बाख्रा देखेर शम्भु दयालको आँखा चम्कियो। ऊ सोच्न थाल्यो, यो बाख्रालाई घर लगेर पाल्छु, यसले दुध दिन्छ, पछि बच्चा जन्माउँछ, यसबाट मेरो परिवारको जीवन सजिलो हुन्छ। सायद यो मेरो भाग्य बदल्ने सुरुवात हो। ऊ खुसी हुँदै बाख्रालाई काँधमा बोकेर घरतिर लाग्यो। बाटो लामो थियो, जंगल, खेत र सुनसान ठाउँहरूबाट जानुपर्ने। सूर्य अस्ताउँदै थियो र हावा चिसो हुन थालेको थियो। शम्भु दयालले बाख्रालाई काँधमा मजाले बोकेको थियो र ऊ गुनगुनाउँदै हिँडिरहेको थियो। बाटोमा तीनजना ठगहरू लुकेर बसेका थिए। उनीहरू चोर र धोकेबाज थिए, जो सधैँ सजिला शिकार खोज्थे। उनीहरूले टाढाबाट ब्राह्मणलाई बाख्रा बोकेर आउँदै गरेको देखे। एउटाले भन्यो, हेर त, यो ब्राह्मण कति सोझो छ। यो बाख्रा हामीले सजिलै हात पार्न सक्छौं, तर बलले होइन, बुद्धिले। दोस्रोले हाँस्दै भन्यो, हो, हामीले यसलाई धोका दिनुपर्छ। यसलाई विश्वास गराउनुपर्छ कि यो बाख्रा होइन कि अर्कै चिज हो। तेस्रोले योजना बनायो, हामी तीनजना अलग अलग ठाउँमा गएर यसलाई फरक फरक कुरा भन्छौं। यसले हामीलाई विश्वास गर्नेछ र बाख्रा छोडेर भाग्नेछ। उनीहरूले योजना अनुसार अलग अलग ठाउँमा लुकेर बसे। ब्राह्मण केही अगाडि बढ्यो। पहिलो ठग अगाडि आएर उसलाई रोक्दै भन्यो, अरे पण्डितजी, तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ जस्तो ब्राह्मणले काँधमा कुकुर बोकेर हिँड्न मिल्छ? यो त अपवित्र काम हो, तपाईँको धर्म नष्ट हुन्छ। शम्भु दयाल छक्क पर्यो। उसले बाख्रालाई हेरेर भन्यो, तिमी के बोल्दैछौ? यो त कुकुर होइन, राम्रो बाख्रा हो। मलाई मेरो यजमानले दिएको हो। तिम्रो आँखा जाँच गर। पहिलो ठगले मुस्कुराउँदै भन्यो, मलाई थाहा छैन पण्डितजी, तर म त सत्य बोल्दैछु। तपाईँलाई जे लाग्छ त्यही गर्नुहोस्, म त केवल सल्लाह दिँदै थिएँ। यसो भनेर ऊ गयो। शम्भु दयालले सोच्यो, यो मान्छे पागल जस्तो छ, यो बाख्रा नै हो। ऊ अगाडि बढ्यो, तर मनमा थोरै शङ्का जाग्यो। केही छिनपछि दोस्रो ठग अगाडि आएर भन्यो, वाह पण्डितजी, तपाईँ विद्वान मानिस, यो के गर्नुभएको? काँधमा मरेको बाछो बोकेर हिँड्नु भएको छ। यो त ब्राह्मणको लागि अशुभ हो, छिट्टै फाल्नुहोस्, नत्र तपाईँको घरमा विपत्ति आउन सक्छ। शम्भु दयाल अब झनै छक्क पर्यो। उसले रिसमा भन्यो, तिमीहरू सबै किन यस्तो भन्दैछौ? यो मरेको बाछो होइन, जीवित बाख्रो हो। तिमीहरूको आँखामा केही समस्या छ कि क्या हो? दोस्रो ठगले हाँस्दै भन्यो, ठिक छ पण्डितजी, तपाईँलाई जे ठिक लाग्छ, म त केवल देखेको कुरा भन्दै थिएँ, सावधान रहनुहोस्। यसो भनेर ऊ पनि गयो। अब शम्भुदयालको मनमा शङ्का बढ्यो। उसले सोच्न थाल्यो, एकजनाले मात्र भनेको भए त ठिक थियो, तर दुईजनाले यस्तो भन्दैछ, कतै यो बाख्रा होइन कि? यजमानले मलाई धोका दिएका त होइनन्? तर यो त साँच्चै बाख्रा नै देखिन्छ। ऊ अलि डराउँदै अगाडि बढ्यो, तर बाख्रा बोक्दा उसलाई भारी लाग्न थाल्यो। थोरै पर पुग्दा तेस्रो ठग अगाडि आएर भन्यो, अरे पण्डितजी, तपाईँ किन यस्तो जोखिम मोल्दै हुनुहुन्छ? तपाईँको काँधमा त एउटा राक्षस जस्तो जीव छ।
यो बाख्रा होइन, कुनै भूत वा दानव हो जस्तो लाग्छ। यसले तपाईलाई खान सक्छ, छिट्टै फाल्नुहोस् र भाग्नुहोस्। यो सुनेर शम्भुदयाल पुरै डरायो। उसको अनुहार पहेँलो भयो। उसले सोच्न थाल्यो, अब त तीनजनाले यस्तो भने, कतै यो साँच्चै बाख्रा होइन कि? मलाई यजमानले जानी जानी यस्तो त दिएका होइनन् नि। यदि यो कुकुर वा मरेको बाछो वा दानव हो भने घर लगेर के गर्नु? परिवारलाई पनि खतरा हुन्छ। उसले डरले काँधबाट बाख्रा फालिदियो र हतार हतार घरतिर भाग्यो। बाटोभरि उसले सोच्यो, भगवानले बचाउनु भयो, नत्र आज मेरो जीवन नै सकिन्थ्यो। पछाडिबाट तिनै ठगहरू आए। बाख्रा समाते र खुसी हुँदै आफ्नो ठाउँमा लागे। उनीहरूले बाख्रालाई काटेर स्वादिष्ट भोजन बनाए र मज्जाले खाए। उनीहरू हाँस्दै थिए। देख्यौ कति सजिलो थियो। सोझो मानिसलाई धोका दिन कति सजिलो हुन्छ। शम्भुदयाल घर पुगेर आफ्नी पत्नीलाई सबै कुरा बतायो। पत्नीले भनिन्, तिमी कति सोझो छौ। ती तीनजना सायद ठगहरू थिए। उनीहरूले तिमीलाई धोका दिए, अब के गर्ने? शम्भुदयालले पछुतो मान्दै भन्यो, हो, मलाई आफ्नो आँखा र दिमागमा विश्वास गर्नुपर्थ्यो। अरूको कुरामा विश्वास गरेर मूर्ख बने। अबदेखि सावधान रहन्छु। यो कथाबाट हामीले सिक्छौं कि अरूको कुरामा आँखा चिम्लेर विश्वास गर्नु हुँदैन। आफ्नो विवेक प्रयोग गर्नुपर्छ, नत्र ठगहरूले सजिलै धोका दिन सक्छन्। जीवनका बाटोमा धेरै ठगहरू भेटिन्छन्, तर बुद्धिले नै सही बाटो पत्ता लगाउनुपर्छ। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम लोककथातर्फ। कथाको शीर्षक सिद्धार्थ र घाइते हाँस। एकचोटि धेरै वर्ष अगाडि नेपालको सिमाना नजिकै रहेको कपिलवस्तु नामको सानो राज्य थियो। त्यहाँका राजा शुद्धोधन धेरै बुद्धिमान र न्यायप्रिय थिए। उनीसँग एउटा छोरा थिए जसको नाम सिद्धार्थ थियो। सिद्धार्थ बाल्यकालदेखि नै दयालु र जीवजन्तुप्रति माया गर्ने स्वभावका थिए। उनी सधैँ प्रकृति र जीवित प्राणीहरूको सम्मान गर्थे। उनको भाइ देवदत्त भने शिकार खेल्न मन पराउने र अलिक क्रूर स्वभावको थियो। देवदत्तलाई तीर कमान चलाउन धेरै रुचि थियो र ऊ सधैँ आफ्नो कौशल देखाउन खोज्थ्यो। एक दिनको कुरा हो, वसन्त ऋतुको सुन्दर मौसम थियो। फूलहरू फुलेका थिए, चराहरू चिरबिर गर्दै उडिरहेका थिए र बगैँचा हरियो र रमाइलो थियो। सिद्धार्थ र देवदत्त राजमहलको बगैँचामा खेल्न गएका थिए। उनीहरू दुवैले बगैँचामा घुम्दै रमाइलो गरिरहेका थिए। अचानक आकाशमा एउटा सुन्दर सेतो हाँसको झुण्ड उडिरहेको देखियो। ती हाँसहरू स्वतन्त्र रूपमा आकाशमा उड्दै थिए र उनीहरूको दृश्य धेरै मनमोहक थियो। देवदत्तले यो देखेर आफ्नो कमान निकाले र एउटा हाँसतिर निशाना लगाए। उसले तीर चलायो र तीर सिधा हाँसको छातीमा लाग्यो। घाइते भएर त्यो हाँस चिच्याउँदै तल बगैँचामा खस्यो। देवदत्त खुसी हुँदै दौडिए र त्यो हाँसलाई समात्न खोजे। उसले भन्यो, यो हाँस मेरो शिकार हो, मैले यसलाई तीर हानेको छु, त्यसैले यो मेरो हो। तर सिद्धार्थले यो दृश्य देखेर धेरै दुखित भए। उनी दौडिएर गए र घाइते हाँसलाई सावधानीपूर्वक उठाए। हाँसको शरीरबाट रगत बगिरहेको थियो र ऊ दुखाइमा छटपटाइरहेको थियो। सिद्धार्थले आफ्नो कोमल हातले हाँसलाई समाते र तीरलाई बिस्तारै निकाले। उनले आफ्नो कपडाको टुक्राले हाँसको घाउमा पट्टी बाँधे र यसलाई पानी दिइरहे। सिद्धार्थले हाँसलाई आफ्नो काखमा राखेर भने, बिचरा, तिमीलाई धेरै दुखेको होला, म तिमीलाई बचाउँछु। जीवन भनेको मूल्यवान चिज हो, यसलाई यसरी नष्ट गर्नु हुँदैन। देवदत्तले यो देखेर रिसायो। उसले भन्यो, यो हाँस मेरो हो, मैले मारे, त्यसैले मलाई देऊ। तिमीले यसलाई बचाउने प्रयास किन गर्दैछौ? सिद्धार्थले शान्त स्वरमा जवाफ दिए, देवदत्त, तिमीले यसलाई घाइते बनायो, तर मैले यसको जीवन बचाएँ। जीवन लिने भन्दा जीवन दिनु ठूलो हो। यो हाँस अब मेरो संरक्षणमा छ। दुवैबीच विवाद भयो र उनीहरूले यो विवादलाई राजदरबारमा लगेर समाधान गर्ने निर्णय गरे। उनीहरू राजा शुद्धोधनको सामुन्ने गए र पूरा कुरा सुनाए। राजा शुद्धोधनले यो सुनेर धेरै सोचे र फैसला गर्न आफ्ना बुद्धिमान मन्त्रीहरूलाई बोलाए। दरबारमा ठूलो बहस भयो। कसैले भने, शिकार गर्ने नै हाँसको हकदार हुन्छ, किनकि उसले यसलाई पक्रियो। अर्काले भने, तर जीवन बचाउने काम ठूलो हो, यदि हाँस मर्थ्यो भने शिकारको कुनै अर्थ रहन्न। सिद्धार्थले शान्तिपूर्वक आफ्नो पक्ष राखे, पिताजी, जीवन भनेको ईश्वरको उपहार हो, यसलाई हानि पुर्याउन भन्दा बचाउनु धेरै महत्त्वपूर्ण छ। यो हाँस अब मेरो कवच जस्तो भएको छ, म यसलाई दुःख दिन्न। देवदत्तले पनि आफ्नो तर्क राखे, तर अन्तमा राजाका मन्त्रीहरूले फैसला सुनाए, हाँस उसको हो जसले यसको जीवन बचायो, किनकि जीवन लिने काम सजिलो हुन्छ, तर जीवन दिनु कठिन हुन्छ। सिद्धार्थले यो हाँसलाई नयाँ जीवन दिए, त्यसैले यो सिद्धार्थको हो।
यो फैसलाले सबैलाई शिक्षा दियो। देवदत्तले आफ्नो गल्ती महसुस गरे र उसले पनि जीव जन्तुप्रति दया देखाउन सिके। सिद्धार्थ भने यो घटनाबाट अझ बढी दयालु बने। पछि सिद्धार्थ नै गौतम बुद्ध बने, जसले संसारलाई अहिंसा र करुणाको शिक्षा दिए। यो कथाले हामीलाई सिकाउँछ कि जीवनको रक्षा गर्नु सबैभन्दा ठूलो धर्म हो र दया नै साँचो कवच हो जसले हामीलाई सुरक्षित राख्छ। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्।